Hi everyone, namaste. This is your trainer Basant Manali and you're watching Base Pure Impact. So today we are in Madhav Fitness Gym and आजको भिडियोमा चाहिँ we are going to do a lower body workout routine. Mostly we are focusing on our thighs, quad, quadricep focus गर्दैछ, हामी ह्यामस्ट्रिङ गर्दैछ, ग्लुट्स र काफ फोकस गर्न आँटेको छौँ। सो यो वर्कआउटमा हामी तपाईँहरूलाई 6 to 7 exercise देखाउन आँटेको छ, which are done at the gym. तपाईँकोमा यो इक्विपमेन्ट्सहरू छ भने you can do it at your home or you can do it at your gym. It's a very simple and basic workout routine which are very important for your lower body growth and you can include in your workout routine. So without wasting any time, let's get started. चाहिँ हामी स्टार्टिङ चाहिँ हामी गर्दैछ barbell squat, which is a compound movement and it is the most important movement. बार राख्दा चाहिँ तपाईँले ट्र्याप मसलमा राख्नु छ, नेकमा राख्नु हुँदैन, ट्र्याप मसलमा। यस, लेफ्ट एउटा सर्टन स्ट्यान्डमा आयो, पावर स्ट्यान्ड लियो।
स्क्वाट गर्दाखेरि चाहिँ तर डिप जानुपर्छ है।
Look straight, breathe in, back straight गऱ्यो, grip tight, go down slowly and parallel हुनुहुन्छ भुइँमा, up, yes, breathe in and up, nice. Control मुभमेन्टमा breathe in, go down and up, nice. Toe चाहिँ स्ट्रेट राख्नु हुँदैन, तपाईँले टो अलिकति extend, chest out and go down. जब तपाईँ लिफ्ट हुँदा अप माथि उठ्दाखेरि तपाईँलाई साह्रो पऱ्यो भने ब्याक आर्च हुँदैछ, आर्च गरेर चेस्ट आउट गरिहाल्नु, अन्त up. Body for leg workout we are going to do a hack squat. हामी एउटा यो ह्याक स्क्वाट मसिन युज गर्दैछ। यो चाहिँ एकपट्टि हिन्ज भएको मसिन हो। सो यसमा चाहिँ तपाईँले स्ट्यान्ड चाहिँ पावर स्ट्यान्ड लियो, अन्त खुट्टा चाहिँ अलिकति टिल्ट गरौँ। यस, खुट्टा अलिक टिल्ट गऱ्यो, तपाईँको लोवर ब्याक चाहिँ प्याडमा रेस्ट गरिकन breathe in, look straight, go down slowly आयो। तपाईँको यो थाई चाहिँ प्यारलल हुनुहुन्छ, अलिकति डिप जाँदा पनि हुन्छ, एन्ड अप। युजली मान्छेहरूलाई ब्रिदिङको प्रब्लम हुन्छ कि कहिले ब्रिद इन र कहिले ब्रिद आउट गर्नु भनेर। तपाईँले यस्तो सोच्नु सक्नुहुन्छ कि you can think like this कि यहाँ चाहिँ पानी छ अनि तपाईँ पानीको माथि छ, पानी मुनि जाँदाखेरि सास तानेर पानी मुनि गयो, अन्त माथि आएर सास छोड्यो, एकैताल फेरि सास तान्यो, तल आयो, पानीमा पस्यो, अन्त फेरि यस माथि छोड्यो। Just an example. Next workout we are going to do is leg press. Leg प्रेसमा तपाईँले हेभी वेट खेल्नु सक्नुहुन्छ which you are not able to play on your barbell squat. जहाँ बारबेल स्क्वाटमा खेल्नु सक्नु हुँदैन त्यो तपाईँ लेग प्रेसमा खेल्नु सक्नुहुन्छ। So we are going to use a leg press machine. तपाईँको लोवर ब्याक अन्त अप्पर ब्याक रेस्ट गर्यो, तपाईँको ग्लुट्सहरू रेस्ट गर्यो, अन्त तपाईँले स्ट्यान्ड चाहिँ विथ यो हिप विथ अपार्टमा गर्यो, टो चाहिँ आउटवर्ड गर्यो। यस, तपाईँ ह्यान्डलमा ग्रिप गर्यो, breathe in and bring down slowly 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 and push. Nice. Same movement हो, स्क्वाट मुभमेन्ट हो, खालि सुतेर उकालो प्रेस गरेको मात्रै हो। Yes, go down slowly and push. ठेल्दाखेरि चाहिँ ब्रिद आउट गर्यो, तल ल्याउँदा चाहिँ ब्रिद इन गर्यो एन्ड ब्रिद आउट। यस, कन्ट्रोल मुभमेन्टमा सबै कन्ट्र्याक्सन तपाईँको थाई यो क्वाडमा गरेर and push. Nice, relax. Do a leg extension. Quadricep muscle, यो मसलमा पुरा फोकस हुन्छ। So let's get started. Breathe in. Nice. Hold for 2 seconds and go down slowly. Breathe in and तपाईँले यो वर्कआउट चाहिँ एकदम एक्सट्रिम हेभी वेटमा गर्नु पर्दैन। You can use it a very light weight or moderate weight, because तपाईँले एभ्री टाइम स्क्विज गर्दा चाहिँ तपाईँको more contraction, more blood flow हुन्छ त्यो पर्टिकुलर मसलमा। So it's more better, beneficial. So go for a light or moderate weight at the beginning. Yes. And so guys, next workout is we are going to do a hamstring curl. यो चाहिँ तपाईँको लेग कर्ल हो, जसले चाहिँ हाम्रो ह्यामस्ट्रिङमा फोकस हुन्छ पुरा। अनि तपाईँको यो एङ्कल चाहिँ बाहिर निक्लिनुपर्छ यो कुसनबाट। अन्त तपाईँले होल्ड चाहिँ यहाँ गर्नु पऱ्यो, तपाईँको हात चाहिँ यहाँ हुनुपर्छ हो। लुक स्ट्रेट, ब्रिद इन, अन्त कर्ल पछाडिसम्म गयो, यहाँ पोर्सनमा चाहिँ स्क्विज गर्यो, पुरा स्क्विज गर्यो, माथिसम्म ल्यायो, अन्त फेरि कर्ल गरिहाल्यो। तपाईँ न्युट्रल हुनु दिनु हुँदैन तपाईँको नीलाई, नी लक हुनु हुँदैन। And next workout we are going to do is for the calves. हाम्रो काफको लागि गर्छ यो सिटेड काफ मसिन हो हामी। सो यो मसिनमा चाहिँ तपाईँले एउटा मोडरेट वेट हाल्नुहोस्। र तपाईँले जब बस्दाखेरि चाहिँ तपाईँको टो चाहिँ यो टो स्ट्यान्ड छ, त्यसको भन्दा चाहिँ अलिकति बाहिर होस्, टो चाहिँ अलिकति पोर्सन मात्रै होस्, so that you can put pressure on your toe for flexing your calves. तपाईँको प्याडको ठिकै निको तल हुनुपर्छ प्याड ठिकै। Whenever you starting, lean back नगरौँ, अगाडि आएर मजाले लिनुहोस्, so that you don't put lot of pressure on your lower back. लु, 1, 2, 3, lift, lift गऱ्यो, go down slowly and hold for 2 seconds. Yes, go down slowly and hold for 2 seconds. माथि आउँदा चाहिँ hold for 2 seconds. Yes, breathe in, yes, and breathe out. यसको रेन्ज अफ मोसन पुरा कम्ती हुन्छ किनभने तपाईँको रेन्ज यति मात्रै चल्दैछ। सो यो वर्कआउटको लागि पनि तपाईँले रेपिटेसन अलिक बढाउनुपर्छ, एटलिस्ट 15 टु 20 रेप्स हुनुपर्छ मिनिमम। त्यसको माथि तपाईँ जति गर्नु सक्छ गर्नुहोस् अकर्डिङ टु your strength, तर होल्ड फर 2 सेकेन्ड चाहिँ गर्नुहोस्। यो लास्ट वर्कआउट गर्नु आँटेको छौँ हामी, बडी वेट वर्कआउट है। यो चाहिँ हामीले काफलाई स्ट्रेच गरेर अलिकति काफ मुभमेन्ट दिँदैछ हामी। यो चाहिँ हामी जहिले गर्छौँ जब when we are done with weighted calf machine. यो मोसनमा चाहिँ तपाईँको अलरेडी काफ स्ट्रेच भइसक्यो। रादर तपाईँ सिधा उभियो भने तपाईँको काफ त्यस्तो स्ट्रेच हुँदैन, कन्ट्र्याक्सन पनि कम्ती हुन्छ। तर अलिकति लिन भयो भने यो डायगोनल स्लान्ट वेमा चाहिँ तपाईँको काफ अलरेडी स्ट्रेचमा छ अहिले पोजिसन। सो रेज गर्नु अब, breathe in, squeeze for 2 seconds, hold गऱ्यो एन्ड तल आयो। यस, छेउबाट squeeze for 2 seconds. So guys, we are done with today's lower body workout routine. आजको लेग वर्कआउट हामीले एकदमै एक्जिक्युट राम्ररी भयो। So hope it would be helpful for you for your daily workout session. So यो रुटिन तपाईँले फलोअप गर्नु सक्नुहुन्छ। So try to do at least 3 to 4 sets from 10 to 15 reps, minimum 8 reps चाहिँ मेन्टेन गर्नुहोस्। So that's it for today. Thank you for watching. If you like this video, please do share it and please do subscribe it. We really need your support, and don't forget to press the notification bell. So this is your trainer Basant Monari. With me today we have ex-army Praveen Pradhan and behind the lens Adarsh Sharma, and you're watching Base Pure Impact. Adios.